सरकारले गत साउनमा इन्टरनेट सेवामा 13% कर थप गरे लगत्तै सेवा प्रदायकले पनि तत्कालै इन्टरनेटको शुल्क बढाए। तर चर्को जनदबाब र सरकारी आग्रहपछि सेवा प्रदायकले इन्टरनेटको शुल्क तत्कालै नबढाउने निर्णय गरे। सरकारले इन्टरनेटको मूल्य समायोजनका लागि नीतिगत व्यवस्था गर्ने आश्वासन दिएपछि सेवा प्रदायकहरू शुल्क घटाउने अवस्थामा पुगेका थिए। तर सरकारको सो आश्वासन अहिलेसम्म पूरा नभएको भन्दै सेवा प्रदायक पुनः शुल्क बढाउने तयारीमा लागेका छन्। इन्टरनेट सेवा प्रदायक संघले दूरसञ्चार प्राधिकरणलाई पत्र लेख्दै संघले सरकारका तर्फबाट मूल्य समायोजनका लागि जनाएको प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै मूल्य बढाउने चेतावनी दिएको छ। सरकारले 13% अतिरिक्त शुल्क पुरानै दर रेटमा समायोजन गर्ने, इन्टरनेटको सेवा प्रदायकको माग सम्बोधन गरी शुल्क समायोजन गर्न नीतिगत सहयोग गर्ने जस्ता प्रतिबद्धता जनाएको थियो। यस अतिरिक्त इन्टरनेट सेवा प्रदायकले पनि समायोजनमा योगदान गर्ने, इन्टरनेट सेवामा मूल्य वृद्धि हुने गरी सरकारी निकायले काम कारबाही नगर्ने लगायतका प्रतिबद्धताबाट सरकार पछि हटेको संघले आरोप लगाएको छ। सरकारी आश्वासन विपरीत नेपाल विद्युत प्राधिकरणको पोल, ट्रङ्क लगायतमा 5 गुणा मूल्य वृद्धि गरेपछि संघले पुस 15 गतेबाट लागू हुने गरी 13% अतिरिक्त दूरसञ्चार सेवा शुल्क लिने निर्णय गरेको हो। सरकारका निकायहरू बीचको समन्वय अभावका कारण एक निकायले गरेको निर्णय अर्कोले नमान्दा आफूहरूलाई समस्या भएको व्यवसायीहरूको भनाइ छ।
यो आर्थिक वर्षदेखि 1% पनि नभएको 81 13% जुन बढाइयो टिएससी, त्यो जनताबाट उठाएर हामीले दिनुपर्ने थियो। तर अब सञ्चार मन्त्रीको एउटा पहलमा उहाँले चाहिँ होइन यसलाई समायोजन गरौँ, मूल्यवृद्धि नगरौँ भन्ने एउटा राम्रो सोचाइलाई हामीले सहमति गरेको सञ्चार मन्त्रालयमा बसेर। तर विद्युत प्राधिकरणले 5 गुणा भनौँ 500% सम्म चाहिँ त्योभन्दा बढी पनि अझ चाहिँ मूल्यवृद्धि हाम्रो यो रेन्टल्समा गरेको छ। गभर्मेन्टकै एउटा चाहिँ संस्थाबाट त्यो हुनु भनेको धेरै दुःखद कुरा हो। त्यसको डाइरेक्ट इम्प्याक्ट भनेको त कस्टमरलाई नै पर्छ नि।
दूरसञ्चार प्राधिकरण भने समस्या समाधानका लागि लागि परिरहेको बताउँछ। व्यवसायीहरूको इन्टरनेट शुल्क वृद्धि गर्ने चेतावनी सहितको पत्र प्राप्त भएकै दिनबाट समस्या समाधानका लागि छलफल भइरहेको प्राधिकरणले जनाएको छ। दूरसञ्चार ऐन 2053 अनुसार इन्टरनेटको शुल्क लागतमा आधारित हुने तथा प्राधिकरणले स्वीकृत गरेको दर रेट लागू हुनुपर्ने व्यवस्था भएकाले सरकारवालाहरू बीचको छलफलबाटै समाधान निकालिने प्राधिकरणको भनाइ छ।
पोलको चाहिँ जुन भाडा बढ्दाखेरिको चाहिँ इम्प्याक्ट के हो, त्यसको चाहिँ वैज्ञानिक तथ्य के हो, हाम्रो नेपाल सरकारको चाहिँ लक्ष्य के हो, त्यस्तै गरेर चाहिँ हाम्रो जुन ऐन नियममा प्रष्ट रूपमा लेखिया छ यो वस्तुपरक हुनुपर्छ, लागतमा आधारित हुनुपर्छ भनिएको छ, त्यसको विश्लेषण गर्ने कुराहरू आउँछ। यो सबै पार्टहरूलाई विश्लेषण गरेर हामी चाहिँ उचित समाधान छिटो निकाल्ने गरेर प्राधिकरणले पहल गरेको छ।
हुन त अन्तर्राष्ट्रिय रूपमै इन्टरनेटको ब्यान्डविथ मूल्य निरन्तर घटिरहेको छ, तर सेवा प्रदायकहरू भने त्योसँगै प्रदान गरिँदै आएको इन्टरनेटको गुणस्तरमा वृद्धि गरिएको बताउँछन्। सरकारले मर्मत शुल्क शीर्षकमा उठाउन छुट दिएको 50% शुल्कमा समेत घाटा रहेको बताउने उनीहरू सरकारले यथाशक्य प्रतिबद्धता पूरा नगरे शुल्क वृद्धिको विकल्प नरहेको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।